च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिच्न नभुल्नुहोला।
नमस्कार, म बसन्त क्युराना। आज हामी तपाईको माझमा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आएका छौँ। सामाजिक सञ्जालमा कलेज नेपालको विवादले निकै नै हंगामा मचिएको छ। कलेज नेपालको टिमबाट बाहिरिएपछि रियासा दाहालले मिडियामा आएर जीवेशले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै अन्तर्वार्ता दिएकी छिन्। रियासासँगै कलेज नेपालको युनिटबाट कञ्चन र योग्यती पनि बाहिरिएकी थिइन्। यो खुलासाले सामाजिक सञ्जाल निकै तातिएको छ। यो खबर बाहिरिएको केही दिनपछि जीवेशले प्रेस मिट गरेर आफ्ना कुराहरू राखेका थिए र प्रेस मिटमा छुटेका कुराहरू उनले आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। आज हामी यसै विषयको बारेमा तपाईलाई सत्य तथ्य कुराहरू तपाईको माझमा राख्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफूमा लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न अनि छेउमा रहेको बेल आइकनमा थिच्न पनि नभुल्नुहोला। हाम्रो कलेज नेपालसँग बकैदा 2 वर्ष काम गर्छु। म्युजिक भिडियो, फिल्म, एड, 3-4 भागको सिरियल, सामाजिक फिल्म, डकुमेन्ट्री, सर्ट फिल्म, नाटक बाहेक अरू हप्तै पछि आउने कलेज नेपालको जस्तै कमेडी अर्को सिरियलमा कहीँ कतै काम गर्दैन भनेर पुरा होस हवासमा केही दिन सोच्न पनि समय दिएको कन्ट्याक्ट गरेको कलाकारले अचानक मिडिया हबको सिरियल अति भोमा जाने भो रे भन्ने मैले सूचना पाएपछि अति भोका मेकरहरूलाई अनुरोध चाहिँ गरेर भनेको हो कि उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ, सही तरिकाले ल्यान्डिङ पनि नगरी जान खोज्नु भएको हो, यो प्रक्रियागत कुरा भएन, पछि कम्पनी कम्पनीको विवाद होला फेरि। यो नसल्टेको अवस्था भएकोले कृपया रक्षाजी त अति भो खेल्दै हुनुहुन्छ, कलेज नेपाललाई केही समस्या छैन, पहिले पनि मेरी बासै खेल्दै आएको हो, तर बाँकी दुईजना कलाकार कञ्चन र योग्यती दिदीको कुरा नसल्टेको हुनाले उहाँहरूलाई तपाईहरूसँग जोडिन चाहेमा तत्कालको लागि अभोइड गरिदिनुस्, किनकि एकै पटक राम्रो छलफल बिना हुन गएकोले यो जटिल विषय बन्न लाग्यो भनेर मैले भनेको हुँ। उहाँहरूलाई अन्तिमसम्म पनि कञ्चन योग्यती दिदी हाम्रो सिरियलमा छैन, तपाईहरूले गलत बुझ्नुभयो भनेर भनिराखेकै हो। मैले आफैले मेसेज गरेर योग्यती दिदी र कञ्चन बहिनी संवादमा त आउनुहोस्, सेफ ल्यान्डिङ त गर्नुहोस्, तपाईहरू यसरी एकैपटक छोड्छु भन्दा तपाईहरूले बकैदा कानुनी कागजपत्र गरेको कम्पनीले धोका नै दिएको महसुस गर्दा कुरा बिग्रिन गई मुद्दासम्मको कुराहरू हुन सक्ला, झन कुरा अप्ठ्यारो होला। तपाईहरू आएर छलफल त गर्नुहोस्, जाने मन भए एक महिनापछि जानु, हामी रोक्दैनौँ, बस यो जाने प्रक्रियालाई सहज पारिदिनुहोस् भनेर पटक पटक मेसेज गर्दा नो रिप्लाई। त्यसको एक दिनपछि राजीनामा पत्र लिएर आउनु भएछ। आधिकारिक व्यक्ति छैन, उहाँलाई दिनुहोस् भन्दा लिने भए लिनुहोस् नत्र टेबलमै छोडेर जान्छौँ भन्ने राजीनामा त्यहीँ छोडेर जानुभएको पछि मैले जानकारी पाएँ। अन्तत हामीले पाएको सूचना पक्का थियो। अति भो भाग 4मा कञ्चन र योग्यती दिदी देख्दा नौलो लागेन। लतनी भइगयो, अब काम सुरु गरेछन्, जानी गइहाले, अब फर्केर आउने होइन भनेर म र मेरो टिमले यो टन्टोलाई बिट मारेका हौँ। हामी आफ्नो काममा लाग्यौँ, तर अचानक सिनेपार्टीको वर्षा बस्नेतजीसँगको अन्तर्वार्ता देखेपछि हामी सबै झसङ्ग भयौँ। त्यसमा घुमाई फिराई मलाई पेच पर्ने हिसाबले बोलिएको थियो, तैपनि ल ठिकै छ भन्ने भयो। तर अस्तिको दिन भने नसोचेको हुन पुग्यो। रमाइलो छमा उत्सव रसाइलीजीसँगको अन्तर्वार्ताले सानोतिनो भुइँचालो नै गयो। अन्तर्वार्ता हेरेर साह्रै निराश भए, टोलाएर मात्रै बस्न मन लाग्यो। उहाँहरूको कुरा सुन्दा दुःख भन्दा दया लागेर आयो, विशेष रियाजीमाथि। उहाँ अघि बढिसकेको मान्छे बाहिर पनि टन्नै म्युजिक भिडियो गरिरहेको देख्थे। एक हिसाबले मभन्दा पनि निकै अगाडि फड्को मारिसकेको मान्छेले मिडियामा गएर त्यस्तो रोई कराई गर्दा उहाँले आफैलाई चाहिँ के र कस्तो फाइदा दिनुभयो यो मैले बुझ्न सकिनँ। सब हेरेपछि उहाँहरूको भलो होस् भन्दै स्ट्याटस लेखेँ। म मिडियामा उहाँहरूको कुरा रिप्लाई दिने पक्षमा थिएन। म चुप लागेर बस्ने लगभग निधो नै गरेका थिएँ। काम गरेर आएको काम गरेरै अगाडि बढ्छु भन्ने थियो, तर चौतर्फी थेक्नै नसकिने हजारौँ हजार गाली र मेरा शुभचिन्तक इष्टमित्रको पत्रकारिता गर्दाखेरिको पुरानो साथीहरू बोल्नै पर्छ भनेर ठुलो दबाब दिन थालेपछि म मुख खोल्न बाध्य भएँ। हिजो सबैले तपाईँको कुरा सुनेर मलाई गाली गरे, आज हाम्रो साइडको अन्तर्वार्ता सुनेपछि हेरेपछि तपाईँहरूलाई गाली गर्दैछन्, केही फाइदा भयो? युट्युबरहरूलाई पैसा कमाउने मेसो र सामाजिक सञ्जालमा एकछिनको स्वादिलो चटपटा जिनिस बन्न बाहेक यसले हामीलाई केही फाइदा गरे जस्तो तपाईँहरूलाई लाग्छ? कञ्चनलाई पर्सनल मिटिङमा हामीले धेरै सम्झाएको पनि हो, जसको कुरा पत्याइहाल्ने काम नगर्नु, आफ्नो विचार गर्नु।
केही पर्यो अरूलाई नसुन्नु, मलाई आएर भन्नु, राम्ररी काम गर्नु। त्यस्तै योग्यती दिदीलाई विशेष रूपमा पर्सनल मिटिङ हुँदा प्रोड्युसर सरहरूको अगाडि ल ठिकै छ, तपाईँहरूलाई त्यस्तो लागेछ, मैले त्यसो भन्न खोजे होइन, तपाईँ दिदी जस्तो मान्छे मनमा चोट परेको भए म आत्मैदेखि नै माफी चाहन्छु, सरी भनेर 5 पटक भने होला। तर तपाईँहरूले मेरो इज्जत, मेरो करियर नै डुबाउने हिसाबले दुनियाँको सामु आएर हङ्गामा मच्याउन थालेपछि सबैको दबाबमा मैले पनि तपाईँहरूको कुराको जवाब दिएको हुँ। जाँड, रक्सी, चुरोट, गाँजा, खैनी केही पनि नखाने मैले कुनै पनि मोडमा कसैले गलत मनसाय नराखेको कुरामा चट्टान सरी अडिग छु। तपाईँहरूले सधैँ मेरो कमलो रूप मात्रै देख्नु भएर मलाई कमजोर सम्झनु भयो होला, तर कुन माटोले म बनेको छु यो मेरो भगवान र मेरो इतिहासलाई मात्रै थाहा छ। कृपया एउटा कुरा के भन्छु भने यो सोझो छ, लाटो छ, कमजोर छ भनेर बुझिदिने भुल चाहिँ नगर्नुहोला, नबिराउनु, नडराउनु।